हामी सबै बच्चा हुँदाखेरि फिल्महरू हेर्ने गर्छौँ, एक्सन मुभिज, र त्यसमा स्पेसली ज्याकी च्याङको मुभीहरूमा चाहिँ मार्सल आर्ट, करातेको धेरै नै प्रयोग गरेको देखिन्छ। The fast pace fights र बिस्तारै हामीले के थाहा पाउँदै जान्छौँ भने यी विधाहरूको लागि मास्टर गर्न धेरै गाह्रो छ र यी विधा कसैलाई कुट्न पिट्न होइन कि आफ्नो सेल्फ डिफेन्सको लागि रहेको छ। प्रसङ्ग छ 13औं दक्षिण एसियाली खेलकुदको र आज हामीसँग जो हुनुहुन्छ उहाँले एक होइन दुईटा स्वर्ण पदक जित्नु भएको छ। समय वेस्ट नगरिकन म स्वागत गर्न चाहन्छु आजको हाम्रो गेस्ट मण्डे काजी श्रेष्ठ दाइ, स्वागत छ।
हस्, नमस्ते।
सबैभन्दा पहिला धेरै धेरै बधाई।
Thank you so much.
त्यो कस्तो थियो त्यो मोमेन्ट, दुईटा स्वर्ण जित्दाखेरिको त्यो मोमेन्ट कस्तो थियो दाइ?
जुन नेपालको लागि मैले जुन यो 13 साउथ एसियन गेम आफ्नै घर दैलोमा भएको जुन गेममा मैले नेपालको लागि पहिलो स्वर्ण सँगसँगै दोहोरो स्वर्ण जुन भित्राउन पाउँदाखेरिको क्षण म एकदमै भित्री मनदेखि नै हर्षित र एकदमै उत्साहित, एकदम खुसीको क्षण थियो त्यो टाइममा।
यो अब अलिकति सुरुमै अलिकति सुरुवाततिर जाउँ, कहाँबाट भयो तपाईँको जीवनमा कराटे, कहाँबाट प्रवेश गर्यो?
हजुर। म चाहिँ जुन मध्यपुर थिमी अन्तर्गत म जुन त्यहाँ जन्म भएको थिएँ, मध्यपुर थिमीमा चाहिँ मेरो थिमी डोजो भन्ने जुन मेरो चाहिँ पहिला हाम्रो पसल थियो। पसल पछाडि जुन थिमी डोजोमा चाहिँ अगाडि सानो ग्राउन्ड पनि थियो। ग्राउन्डमा हामी बच्चा बेला चाहिँ बाल्यकालमा खेल्ने क्रममा चाहिँ डोजोमा चाहिँ हाम्रो निहालेर चाहिँ ढोकाबाट सानो फलबाट चाहिँ हेर्ने क्रममा पछाडिबाट चाहिँ ड्याडीले चाहिँ मलाई देख्नुभयो। त्यो टाइममा चाहिँ तिमी कराटे खेल्छौ भनेर उहाँले चाहिँ सोध्नु भन्दाखेरि आफूलाई पनि खेलमा रुचि भएको, त्यो माथि कराटे। अनि भोलिपल्ट नै उहाँले एडमिसन गरिदिनु भयो र त्यो दिनदेखि हालसम्म चाहिँ निरन्तर रूपमा यसैमा कराटेमा छु अहिले।
कति वर्ष भयो?
लगभग 24-25 वर्ष भयो।
24-25, 2 दशकभन्दा बढी, झन्डै 3 दशक हुन लागिसकेको छ।
हजुर, हजुर।
र त्यसलाई यो यति लामो समय अन्तराललाई रिकल गर्दाखेरि कति कुरा गाह्रो, कति कुराहरू कति थिए?
हरेक कठिनाइहरूलाई विभिन्न सङ्घर्षहरू गर्दै भनौँ न, विभिन्न घटनाहरूलाई पार गर्दै, दुर्घटना स्वरूपमा पनि विभिन्न घटनाहरू छ मेरो लाइफमा, त्यो सबैलाई पार गरेर चाहिँ अब जुन यो ठाउँमा अहिले छु होइन, सबैको माया मोह र विभिन्न बाधा अर्चनालाई पार गर्दै अब कठिनाइ त भइहाल्छ विभिन्न खेलमा चाहिँ।
हजुर
अब बिना कठिनाइ, बिना सङ्घर्ष र धैर्य नगरिकन यो ठाउँमा पनि पुगिँदैन।
हजुर। सागको लागि तयारी कहिलेदेखि गर्नुभयो, कसरी गर्नुभयो, कहाँ गर्नुभयो?
सागको लागि स्पेसली हामीले यो क्लोज क्याम्पको रूपमा चाहिँ हामीले 7 महिनाको अन्डरमा 7 महिना हामी क्लोज क्याम्प बस्यौँ र 7 महिनाको क्लोज क्याम्पमा विभिन्न हामी इन्टरनेसनल एक्सपोजरहरूमा ट्रेनिङ भनौँ न, हामी विदेशमा एउटा गेमहरूमा पनि पार्टिसिपेट गऱ्यौँ र वैदेशिक ट्रेनिङहरूलाई पनि निरन्तरता दिँदै हामीले यो साफ गेमसम्म चाहिँ 7 महिनाको क्याम्पमा बस्यौँ हामी।
अनि लाइफमा अहिले कराटेमै अगाडि बढिरहनु भएको छ कि प्रोफेसनली अरू पनि केही गरिरहनु भएको छ?
म स्पेसली अहिले चाहिँ कराटेको सिलसिलामा म नेपाल प्रहरीसँग चाहिँ आबद्ध छु र नेपाल प्रहरीमा आबद्ध भएको चाहिँ म 14 वर्ष भयो। मैले भने जन्मठौरो मध्यपुर थिमीलाई म लिन्छु भने कर्मठौरको रूपमा चाहिँ म नेपाल प्रहरीलाई लिन्छु र विभिन्न मैले स्कुलहरूमा पनि कराटे ट्रेनिङहरू गराउँदै आइरहेको छु। प्यारागन स्कुल, लिम्किस एकाडेमीहरूदेखि लिएर विभिन्न त्यसमा पनि म संलग्न छु।
हजुर। अब आजको दिनमा तपाईँले गोल्ड जित्नु अगाडि सायदै नेपालीलाई तपाईँको नाम थाहा थियो, आज सारा नेपाल र संसारभरिका नेपालीलाई तपाईँको नाम थाहा छ होइन?
हजुर,
यो जुन हाइलाइट आएको छ नि होइन, यसले मान्छेले चाहिँ के सोध्न सक्छ झलक्क हेर्दाखेरि भने ए गोल्ड आयो, मान्छेले जित्यो, च्याम्पियन भयो भनेर, तर योभन्दा अगाडिको स्ट्रगल छ नि त होइन?
हजुर,
एउटा युथहरूलाई जो अब म पनि कुनै बेला स्कुलमा मार्सल आर्ट गर्थेँ, सितोरियोकै विधा थियो, तर त्यो चाहिँ स्कुलको एक्स्ट्रा एक्टिभिटिजमा थियो।
हजुर।
सो तर जो त्यसमा राम्रा थिए होइन, जो ब्ल्याक बेल्टसम्म पाइसकेका थिए, उनीहरूले कन्टिन्यू गरेनन् नि। त्यस्तोहरूलाई अहिलेको आजको दिनमा आएर करातेमा कतिको स्कोप रहेको छ?
स्पेसली हिजोको दाँजोमा कराटे मात्र नभइकन सबै गेममा, स्पेसली सबै गेममा स्कोप छ अहिलेको टाइममा।
हजुर
हिजोको टाइममा चाहिँ कराटे मात्र नभइकन कुनै पनि गेममा जीविकोपार्जन गर्नलाई गाह्रो थियो भने अहिले थप केही जीविकोपार्जन गर्ने केही राहतहरू हामीले खेलकुदबाट चाहिँ पाइरहेका छौँ। त्यो भएको कारणले चाहिँ कोही अब घर परिवारबाट पहिला पहिला चाहिँ खेलकुद क्षेत्रमा लाग्दाखेरि तिमीहरू खेलकुद क्षेत्रमा लागेर के पाउँछ भन्ने जुन परिवारबाट जुन दबाब थियो भने अहिलेको टाइम त्यो छैन। खेलकुदमा केही जीविकोपार्जन गर्न सकिन्छ। त्यो भएको कुनै परिवारको घरबाट चाहिँ छोराछोरीलाई डक्टर, इन्जिनियर, पाइलट बनाउने इच्छा होला भने कोही खेलकुदमा लागेर आज खेलकुद देशको झन्डा बोकेर अन्तर्राष्ट्रिय जगतमा फरफराई आफ्नो नाम राख्न सकौँ। त्यसैले म सम्पूर्ण युवा तथा जस्तै स्कुलका स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भने खेलकुदको माध्यमबाट हामीले केही गर्न सक्छौँ र गरेका पनि छौँ। जस्तै माध्यमको रूपमा म मात्र नभइकन विभिन्न खेलाडीहरू छन् आफ्नो राष्ट्रलाई झन्डालाई फरफराउने। त्यसैले म खेलकुदलाई प्रोफेसनली तरिकाले नलगे पनि दिनको 1 घन्टा मात्र आफूले ट्रेनिङ गर्नु, कुनै पनि खेलमा आबद्ध भयो भने आफ्नो स्वास्थ्य पनि अब हेल्दी हुने भएको कारणले चाहिँ खेलकुदमा चाहिँ लाग्नु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
करातेको कुरा गर्दा नि मैले अघि सुरुवातमा भनेको थिएँ, सुरुमा चाहिँ हामी फिल्म स्लिम हेरेर थाहा पाउँछौँ र स्कुल कलेजमा थाहा पाउँछौँ, तर यो करातेको ओरिजिनेसन चाहिँ कहाँबाट भएको हो यसको?
हजुर हजुर। यसको चाहिँ मेन कराटे चाहिँ जापानमा चाहिँ जापानको जुन ओकिनावाबाट चाहिँ यस्तो यस्तो भनौँ न सुरुवाती भयो। सुरुवाती हुँदै गर्दाखेरि विभिन्न देशहरूमा चाहिँ आउने क्रममा चाहिँ हाम्रो नेपालमा पनि कराटेलाई विकास गर्दै त्यो टाइममा त हाम्रो राणा शासनको टाइममा चाहिँ हाम्रो अब त्यो टाइमको मेन हाम्रो कराटे छिराउने थानेश्वर राईजी हुनुहुन्छ, उहाँ चाहिँ लुकी लुकी जुन खेलाउने अवस्था थियो। त्यो टाइममा देखेको खण्डमा गोलीसम्म पनि हान्ने अवस्था थियो भने त्यो तरिकाबाट आजसम्म जुन उहाँले दुःख गरेको कारणले चाहिँ कराटे आज यो ठाउँमा छ।
अब यहाँसम्म आइपुग्यो, सङ्घले कतिको मद्दत गर्यो, कतिको तपाईँलाई ट्रेनिङदेखि प्र्याक्टिसमा हेल्प भयो सङ्घबाट?
विभिन्न हाम्रो नेपाल कराटे महासङ्घदेखि लिएर देशमा सङ्घ सँगसँगै खेलकुद परिषद, खेलकुद मन्त्रालय, जुन ओलम्पिक कमिटी लगायत सम्पूर्णको सहयोगले गर्दा नै हामी आज खेलकुद, हामी कराटे मात्र नभए सबै खेलकुद चाहिँ अहिले अगाडि बढ्ने क्रममा चाहिँ जारी छ।
हजुर, अबको टार्गेट के रहने छ तपाईँको?
अहिले तत्कालको टार्गेटको कुरा गर्ने हो भने जुन राष्ट्रलाई हामीले जुन पदक दिलायो भन्दैमा हामी चुप लाएर बस्ने अवस्थामा छैनौँ। अहिले कुनै पनि अन्तर्राष्ट्रिय चाहिँ प्रतियोगिता आउँदैछ र हुन्छ भने त्यसको लागि चाहिँ हामी बिहान बेलुका जुन हिजोको टाइममा जस्तै ट्रेनिङलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लग्ने चाहिँ मेरो तयारीमा छ।
हजुर, स्क्रिनमा पनि ठ्याक्कै गोल्डै आयो, म गोल्डकै कुरा सोध्छु। सोच्नु भएको थियो गोल्ड जित्छु, दुईवटा गोल्ड जित्छु भनेर सोच्नु भएको थियो?
मेरो एउटा एक र सङ्घर्ष पनि छ यसमा, गोल जित्छु नै भनेर, किनकि मैले अघि पनि भने विभिन्न मेरो लाइफमा दुर्घटनाहरू भयो। 11 सापको कुरा गर्नेलाई म एकचोटि यसलाई सम्झिन नचाहँदा नचाहँदा पनि सम्झिन चाहन्छु, किन त्यो मेरो दुर्घटना थियो। 11 सापमा म नेपालबाट सिलेक्सन भएँ, म लगायत 15 जना हामी राष्ट्रिय टिममा थियौँ। लास्ट आवरमा हामी 3 महिना हामी नेपालमा क्याम्प बस्यौँ र 1 मन्थ हामी थाइल्यान्डको ब्याङ्ककमा हामी ट्रेनिङको सिलसिलामा थियौँ र राष्ट्रको लागि पदक दिलाउनलाई। तर अन्तिम आवरमा आएर हामी 15 जनाबाट मात्र 10 जनाको कोटा बङ्गलादेशले तोकिदियो र त्यसमा चाहिँ 10 जनाबाट मात्रै काटा र फाइट कुमिटे दुइटै खेल्नुपर्ने जुन कारणले चाहिँ म लगायत हामी 5 जना खेलाडी रुँदै हामी नेपाल फर्क्यौँ। र सो क्रम त मेरो एउटा ठुलो दुर्घटना, लाइफकै ठुलो दुर्घटना थियो। त्यो पश्चात पनि फेरि 12औँ साप इन्डियाको गुवाहाटी र शिलोङमा भएको थियो, त्यसमा पनि फेरि ठुलो वज्रपात आइपऱ्यो।
हजुर हजुर
किन भन्दाखेरि कराटेलाई समावेश गर्दैन, फेरि त्यहाँ मेरो सपना चुक्यो।
हजुर,
र मैले कहिले पनि हरेस पनि खाएन र मैले इक राख्दै गएँ र मेरो घर परिवारले सधैँभरि सब के छ भने तिमीले गर्नुपर्छ, तिमीले कहिले हरेस, तिमीलाई खाना लाउनलाई धौलो छैन, न तिमीलाई केही कमाउनुपर्छ, घर परिवारलाई पाल्नुपर्छ, बस तिमी एउटा खेल खेल र राष्ट्रको झन्डा फरफराउनै पर्छ भन्ने मेरो सपोर्टको कारणले नभन्दै 13 साउथ एसियन गेम नेपालमा मैले त्यो सपनालाई साकार गर्न पुगेँ।
समय लाग्यो है।
लाग्यो धेरै सङ्घर्ष बावजुद।
हजुर, अब जसरी अब आजको दिनमा मान्छे, अघि मैले भने मान्छेले चिन्छ होइन, तपाईँले गोल्ड जित्नु अगाडि र गोल्ड जित्नु पछाडि मान्छेहरूको व्यवहारमा पनि फरक देख्नुभयो होला नि?
अभियसली त्यो त अब जुन हिजोको टाइम र आज त फरक त हामीले पाइहाल्छौँ। हिजोको टाइममा मन्दिर श्रेष्ठ केही निमित्त केही थोरै मात्रले चिन्छ भने आज तपाईँले भने जस्तै देशव्यापी मात्र नभइकन सारा देशले नै जुन नेपालीहरू जति छन्, चाहे विदेशमा जति पनि पढाइ छन्, उहाँहरूले सबैले चिन्नुहुन्छ।
सारा देश
यो टाइममा चाहिँ मैले स्पेसली हिजोको टाइममा भन्दा पनि स्याबासी बढी पाइने, मनले तिमीलाई बढाइ छ, तिमी अझै योभन्दा राम्रो गर्नुपर्छ, विभिन्न हौसला सँगसँगै बढाइको वेरो चाहिँ अहिले टाइममा लागिरहेछ।
सागमा पहिलो नै डबल गोल्डै यसपालिको न्युज ब्रेक भएकै तपाईँकै न्युजबाट त हो नि होइन?
हजुर हजुर
सो एउटा एज अ टिममा जुन गर्नुभयो होइन, काटा नै थियो।
हजुर।
सो पर्फर्मेन्स आफूले गर्दाखेरि सोच्नु भएको थियो मेरो चाहिँ राम्रो भएको छ, अथवा केही कुरामा डर थियो कुनै पोइन्टमा त्यहाँ?
होइन, अभियसली हामीले त कमजोर त कसैले पनि ठान्दैनौँ, अपोनेन्ट अभियसली स्ट्रङ त भइहाल्छ। म आफू राम्रो छु भने अपोनेन्ट पनि त्यति नै राम्रो हुन्छ। तर त्यसमा चाहिँ हामीले कहिले पनि के भने मलाई डर भन्ने चाहिँ कहिले पनि लागेन। म देशको लागि पदक दिलाएर छाड्छु र त्यो स्वर्ण पदक भनेर जुन इक राखेर गरेको कारणले खासै मलाई त्यस्तो डर सर चाहिँ भएन खासै।
अलिकति मैले मेरो गेस्टहरूलाई सोध्ने गरिरहेको छु, हरेक खेलमा जस्तो धेरै टाढा जानु पर्दैन, भारतमै गयो भने पनि कबड्डी जुन खेलको खेलाडीहरू केही नगरी बसिरहेका थिए, प्रो कबड्डी आयो, एउटा प्राइभेट इन्भेस्टमेन्ट भयो, कहाँ पुग्यो कबड्डी होइन?
हजुर।
त्यसै गरी टेनिसदेखि लिएर सबै खेलमा हुँदैछ। सो नेपालमा पनि कतिको महत्त्वपूर्ण हुन्छ प्राइभेट इन्भेस्टमेन्ट?
जुन कर्पोरेट क्षेत्रले जबसम्म लगानी गर्दैन खेलकुदमा तबसम्म खेलकुदलाई अगाडि बढाउन गाह्रो छ। कर्पोरेट क्षेत्रले लगानी गर्ने हो भने जस्तै भारत मात्र नभनिकन विभिन्न चाइनादेखि लिएर कोरिया, जापानलाई यी विभिन्न प्राइभेट सेक्टरले नै सहयोग गरेको कारणले चाहिँ हामी भनौँ न खेलाडीहरू चाहिँ अगाडि बढ्ने अवस्था छ। एउटा राष्ट्रिय टिमको नेसनल च्याम्प भइसके पनि उसको आर्थिक स्तरमा वृद्धि हुने, हरेक चिजमा उसको लवाइ खवाइदेखि लिएर पर्सनालिटीमा डेभलप हुने त्यो छ इन्टरनेसनल, त्यो हाम्रो नेपालमा छैन। हामी खेलुन्जेलसम्म मैले भनिहालेँ नि, केही दिनको लागि हामी स्याबासी पाउँछौँ, कुनै ठाउँमा सम्मान पाउँछौँ। जब आफ्टर गेम 1 मन्थ 2 मन्थ बित्दै जान्छ, हामी खेलाडी हराउँदै जान्छ। त्यो भएको कारणले प्राइभेट सेक्टरले चाहिँ हात राखिदिएको खण्डमा, कर्पोरेट सेक्टरले चाहिँ साथ दिएको खण्डमा चाहिँ खेलाडीको चाहिँ भविष्य उज्जवल छ।
हजुर, जस्तो अब सागमा जित्नुभयो, सरकारले पुरस्कार पनि दियो होइन, सन्तुष्ट हुनुहुन्छ त्यसमा?
हजुर, यसमा त एकदम सन्तुष्ट छु। यसपालिको जुन पुरस्कार हिजोको सोचे भन्दा पनि अलिकति बेग्लै तरिकाले जुन नेपाल सरकारले घोषणा गरेको नगद पुरस्कार म लगायत सम्पूर्ण खेलाडी चाहिँ खुसी छ।
हजुर
यसमा हिजोको दाँजोमा चाहिँ 1.5 लाख, 3 लाख र 5 लाखको हाराहारीमा जुन साफ गेमको मेडलिस्टहरूलाई दिन्थ्यो भने अहिलेको टाइममा ब्रोन्ज मेडल र सिल्भर मेडल र गोल्ड मेडललाई तपाईँको क्रमशः 3 लाख, 6 लाख र 9 लाख र सँगसँगै एउटा यसपालि राम्रै एउटा सरप्राइज प्याकेजको हिसाबमा दिनुभयो।
हजुर,
त्यसमा पनि अर्को एउटा सरप्राइज के रह्यो भन्दाखेरि एकभन्दा दुई बढी पदक ल्याएको खण्डमा एउटा पदकको दरले 11 लाखको जुन घोषणा गर्नुभयो नेपाल सरकार जुन प्रधानमन्त्रीज्यूले, त्यो एकदमै ज्यादै एकदम खुसीको क्षण हो हाम्रो खेलाडीहरूको कारणले।
बढी।
त्यो कारणले म यसपालिको नगद पुरस्कारले चाहिँ एकदमै खुसी छु र मलाई सबै खेलाडी खुसी छ यसपालि।
सायद केही वर्षपछि, कति वर्ष, 10 वर्ष खेल्नु होला, 20 वर्ष खेल्नु होला अझै, तर उमेरले एउटा दिँदै जान्छ र जब सकिन्छ तपाईँको खेल जीवन होइन, त्यसपछि सरकारले के गरिदियोस् जस्तो लागेको छ?
मैले एउटै कुरा यो सबैतिर मैले भन्दै आएको एउटा कुरा, जब हामी खेल्न सक्छौँ नि सब हात खुट्टा बलियो हुन्छ, हामी राष्ट्रको लागि पदक दिलाउँदै हिँड्छौँ।
हजुर
जब हामीले खेल्न सक्दैनौँ हामीलाई कसैले न चिन्छ न हाम्रो लागि केही नै हुन्छ। त्यो भएको कारणले अहिलेको त हिजोको दाँजोमा त अहिले केही खेलकुदमा जीविकोपार्जन गर्ने अवस्था छ र गर्दै आएको पनि छ, अहिलेको राम्रो डेभलप पनि भइरहेछ। नहुने साफ गेम पनि भयो जुन प्रुभ गरेर देखाउनु भयो सदस्यज्यूले। त्यो कारणले जीविकोपार्जन रोजगारको एउटा व्यवस्था गरिदिएको खण्डमा र खेलाडीको लागि हौसलाको लागि आर्थिक रूपमा वृद्धि गरिदिने, कसरी जीविका अब भनौँ न एउटा आर्थिक रूपमा चाहिँ हरेक चिजमा पूर्ति गरिदिएको खण्डमा हामी विदेश प्लान हुन अवस्था पनि हुँदैन खेलाडीहरूलाई कसैलाई पनि।
हजुर हजुर
त्यो अवस्थाबाट वञ्चित, त्यो अवस्थाभन्दा बाहिर नरहोस्, आफ्नै देशमा स्वदेशमै रहेर आफ्नो खेलाडीको हिजोको योगदानलाई चाहिँ कदर गरिदिएको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई यसमा।
हजुर। अब यही नै थियो मेरो अन्तिम प्रश्न। धेरै समय नलागिकन धेरै नै बिजी हुनुहुन्छ, धेरै ठाउँबाट सम्मान भइरहेछ जुन हुनु पनि पर्छ, र दुईवटा स्वर्ण पदक दिलाउनु र धेरै नै कुर्नु पनि भएको रहेछ।
हजुर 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 हजुर,
सम्पूर्ण देखापढी टिमको तर्फबाट धेरै धेरै बधाई छ।
Thank you.
धन्यवाद। See, this is what makes a champion, winning 2 golds. मण्डेजीको वर्षौँको अथक प्रयास र डेडिकेसन र विगतका केही टुर्नामेन्टमा खेल्न नपाएको पीडा र सबैले गरेर दुईटा गोल्ड आज राष्ट्रको लागि ल्यायो। हामी सबैभित्र एउटा प्रतिभा लुकेको हुन्छ, भगवान्ले सबैलाई दिएका हुन्छन्, खालि हामीले थाहा पाउनुपर्छ। For all those youngsters out there watching this video, this interview, try, केही न केहीमा राम्रो हुन्छौँ हामी, खेलै हुनुपर्छ भन्ने छैन, त्यसमा एक्सेल गरेर देखाउने हो र राष्ट्रलाई, आफ्नो फ्यामिलीलाई र आफ्नो राष्ट्रलाई प्राउड बनाउने हो, जसरी मण्डेजीले गर्नुभयो। अर्को हप्ता नयाँ खेल नयाँ खेलाडीको साथमा फेरि आउँछु। Until next time, take care, bye bye.